ए साथी सँगी विदेश गए, घरेली घर भए, ए घरेली घर भए, म मोरो चाहिँ क्याम्पस परे, आखिर के गरे? ए पर्दा पर्दै दारी फुले, कहिले जागिर खानी, कहिले जागिर खानी, ओइ कहिले जागिर खानी, यो भन्दा त पासपोर्ट बनाऊ विदेशतिरै जाने, अब विदेशतिरै जाने। यो हल्का कमेडी टाइपको छ होइन।
योभन्दा त पासपोर्ट बनाऊ विदेशतिर जाने है, तर चाहिँ जानु हुँदैन है।
यसको केटीको ठ्याक्कै विपरीत छ, अब देशमै केही गर्नुपर्छ भन्ने।
नमस्कार तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई, आज हामी अर्को बसाइमा फेरि उपस्थित भएका छौँ। म तपाईँहरूकै नजिकको मान्छे चन्द्रा छु। हामी समय समयमा तपाईँको माझमा आउने गर्छौँ विभिन्न भिडियोहरू लिएर, कहिलेकाहीँ सन्देश चेतनाका कुराहरू तपाईँसँग सेयर गर्नको लागि आउँछौँ भने कहिलेकाहीँ हामी कलाकार मित्रको कलाकारितालाई तपाईँ माझ चिनाउनको लागि अनि उहाँको सम्मान स्वरूप आउने गर्छौँ। र आजको बसाइमा पनि हामी आएका छौँ एकजना नवप्रतिभा कलाकार भन्न चाहन्छौँ। कुनै समयमा स्थानीय गाउँठाउँमा भेटघाट भएका कलाकार, विभिन्न कार्यक्रमहरूमा भाग लिँदै गर्ने कलाकार, त्यसै क्रममा भेटघाट भएका व्यक्ति आज हाम्रो साथमा हुनुहुन्छ। धेरै समयपछि हाम्रो भेटघाट भएको छ, उहाँलाई हामी तपाईँको माझमा चिनाउनेछौँ। उहाँ को हुनुहुन्छ तपाईँ एकैछिन पछाडि देख्नुहुनेछ। र त्योभन्दा पहिले भन्न चाहन्छु म सम्पूर्ण हाम्रो दर्शकलाई, हाम्रो सहयात्रा युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। देश तथा विदेशमा जति पनि रहनुभएको छ हाम्रो नेपालीहरू, म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको सानो सहयोगले हामी अगाडि बढ्न चाहन्छौँ। यसरी समय समयमा हामी तपाईँको माझमा छाइराख्नेछौँ तपाईँको सहयोगले गर्दा भन्न चाहन्छौँ। र अबको बसाइमा हामी आजका अतिथि हुनुहुन्छ, आजका कलाकार नै हुनुहुन्छ, जसभित्र प्रतिभा छ, जसभित्र कला छ, त्यस्ता व्यक्तिलाई हामीले कलाकार नै भनेर सम्मान गर्नुपर्छ। टंक रेउले कुनै ताकाका स्थानीय क्षेत्रमा मात्र गीत गाउने कलाकार हुनुहुन्थ्यो। आजभोलि दुई चारवटा एल्बममा पनि गीत गाउनुहुन्छ, साथै दोहोरी साँझतिर पनि व्यस्त हुनुहुन्छ। यावत कुराकानी गर्नको लागि हामी टंक रेउले आजका अतिथिलाई स्वागत गर्नेछौँ। एकैछिनको बसाइपछि अन्त्यसम्म भिडियो हेरेर हामीलाई साथ दिनुहोला। अनि यसै गरी माया टङ्कजी, मैले यहाँलाई हाम्रो सहयात्रा युट्युब च्यानलमा सर्वप्रथम स्वागत गरेँ।
हजुर नमस्ते। सर्वप्रथम त यस सहयात्रा युट्युब च्यानलमा मलाई बोलाएर यहाँसम्म बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
आजभोलि कता व्यस्त हुनुहुन्छ? कुनै ताका स्थानीय कार्यक्रमहरूमा सधैँ भेटघाट हुने गर्थ्यो, अत्यन्तै राम्रो दोहोरी पनि गाउनुहुन्थ्यो, साथै स्वर पनि उत्तिकै मिठो स्वर छ। धेरै भयो यहाँको स्वर नसुनेको, आज संजोगले भेटघाट भएको छ होइन, धेरै पछि। आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
आजभोलि म काठमाडौँतिरै त्यही दोहोरी साजमा काम गरिरहेको छु र अब पढाइ पनि अब त्यतिर चलिरहेको छ, त्यसैले पढाइमा पनि व्यस्त छु र दोहोरी साजमा पनि काम गरिरहेको छु भन्नुपर्छ। दोहोरी साजबाटै अब उत्पादन हुने हो होइन, अब त्यसकारण दोहोरीमै काम गरिरहेको छु।
हजुर,
अब निरन्तर अगाडि बढ्ने प्रयास गरिरहेको छु।
धेरै मिठो स्वरमा गीत गाउनुहुन्छ, धेरै भयो नसुनेको नजिकबाट। आज कुन गीतबाट हामीलाई खुसी पार्नुहुन्छ, कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकलाई अनि हामीलाई?
मेरो पहिलो एल्बम तिजको गीत गाएको थिएँ मैले योभन्दा 2 वर्ष, लगभग 1.5-2 वर्ष अगाडि योभन्दा तिजको गीत गाएको थिएँ एउटा, त्यो सानो गाउन चाहन्छु।
हजुर, छोटोमा हामीलाई सुनाइदिनुहोस् न।
यस्ती माया पाएको छु हजारमा जाम्भो घुम्न, कपुरकोट बजारमा जप्छिन रे नाम, पोहोरको तिजमा दाङघोराइ घुमियो, अहिलेको तिजमा सल्यानतिरै जाम, पाएको छु हजारमा जाम्भो घुम्न, कपुरकोट बजारमा जप्छिन रे नाम, पोहोरको तिजमा दाङघोराइ घुमियो, अहिलेको तिजमा सल्यानतिरै जाम, ए अहिलेको तिजमा सल्यानतिरै जाम। यो मेरो फर्स्ट एल्बम थियो।
पहिलो एल्बममा तपाईँले स्वर दिनुभएको होइन, कतिको चिनायो गीतले तपाईँलाई?
हजुर, ठिकै हल्का हल्का भनौँ, अब पहिलोचोटि अब कहाँ चिन्ने त्यस्तो हुँदैन होइन, त्यो हल्का
यति बेला तिजको सिजन त छैन, तर पनि हामीलाई तिजको महसुस दिलाउनु भयो। निकै मिठो गीत होइन, नाचु नाचु लाग्ने खालको गीत। सायद यो म्युजिकहरूमा सजिएर गाउँदा अझ राम्रो हुन्थ्यो होला।
हुन्थ्यो।
फेरि पनि हामी यस्ता धेरै कलाहरू तपाईँबाट सुन्नेछौँ, मिठो आशामा पनि छौँ हामी। धेरै पछि हाम्रो यहाँको दर्शकले तपाईँलाई देख्दा अझ धेरै तपाईँप्रति माया जागेर आउनेछ भन्ने मिठो पनि आशा लिएका छौँ होइन। अनि दोहोरी साँझमा विशेष गरी धेरै सिक्ने माध्यम पनि हो होइन, विशेष गरी दोहोरी पनि गाउनुहुन्छ यहाँलाई एकल गीतभन्दा।
हजुर,
अनि त्यो दोहोरी साँझमा गाउँदै गर्दा अनि अर्कोतिर पढाइ पनि छ यहाँको, सँगसँगै कसरी लैजानु भएको छ आजभोलि?
अब दोहोरी साजमा भने अब बस्ने उ भइरहेको छैन, दोहोरी साजमा अनि साँझ साँझ काममा जाने बेलुकातिर, अनि कलेज चाहिँ मेरो बिहान छ, त्यही भएर भ्याउँछ।
बेलुकातिर होइन,
अब पहिला पहिला चाहिँ गाह्रो पर्थ्यो, अब हल्का हल्का बानी पनि पऱ्यो, भ्याइहाल्छ।
समय मिलाउनु भएको छ।
अनि गीत सङ्गीतप्रति अत्यन्तै रुचि राख्ने व्यक्ति होइन, साथै उत्तिकै कला पनि छ।
हजुर।
अनि भविष्यमा साँच्चीकै अब सदाबहार गायक कलाकार बन्ने इच्छा छ कि या त अन्य कुनै सोच पनि छ यहाँको?
अब हेरौँ अब कस्तो हुन्छ, गायक बन्ने इच्छा त होइन, अब गर्दै जाउँ कतिसम्म पुगिन्छ।
गीत त धेरै गाउनुहुन्छ नि होइन?
हजुर, गीत अब गाउने प्रयास गरिरहेको छु।
स्कुलमै पढ्दै गर्दाको जीवनदेखि नै गीत गाउने मान्छे है।
हजुर
त्यही सिलसिलामा हाम्रो भेटघाट भएको थियो र पछि गएर दुई चारवटा एल्बममा गीत पनि गाउनुभयो यहाँले र आजभोलि दोहोरी साँझमा पनि गीत गाउँदै गर्दै पढ्दै गर्नुभएको छ। अनि घर परिवार आफ्नो स्थानीय वरपर छरछिमेक हुनुहुन्छ नि होइन, तपाईँको कलालाई कस्तो रूपमा हेर्नुहुन्छ अथवा कस्तो भन्नुहुन्छ?
हजुर
आलोचना प्रशंसा दुवैले मान्छेलाई अगाडि बढ्न प्रयास गरेको हुन्छ, सहयोग गरेको हुन्छ नि होइन?
हजुर हजुर, ठिकै छ, राम्रो छ, गर्दै जा भन्नुहुन्छ, अब यस्तै हो।
घरबाट पनि उत्तिकै साथ दिनुहुन्छ नि?
हजुर हजुर।
अनि उमेरको हिसाबले भर्खरकै ठेटो हुनुहुन्छ होइन? विशेष गरी यहाँका दोहोरी हामीले नजिकबाट सुनेका छौँ, आज हामी एकल तपाईँका गीत सुनिरहेका छौँ। कुनै बेला संजोग मिल्यो भने हामी तपाईँको साथी पनि जोडाउने कोसिस गर्नेछौँ होइन, दोहोरी गाउने। विशेष गरी दोहोरीको झट्का निकै दिनुहुन्छ क्या होइन, अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ, दोहोरी गायक भनेर पनि हामी तपाईँलाई चिन्छौँ।
हजुर।
र पछिल्लो समयमा अब कुनै त्यस्ता एल्बमहरू मार्फत बाहिर आउने कोसिस केही छ सोच, या त अहिले त्यस्तो केही पनि छैन?
अब बिस्तारै गर्नु पर्ला भन्ने सोचिरहेको छु। अब अलि पछि हुन्छ होला सायद, त्यो छिटै त हुँदैन, टाइम लाग्छ होला।
समय लाग्छ, पढ्दै गरेको विद्यार्थी जीवनमा अलिकति गाह्रो पनि हुन्छ है,
हजुर, गाह्रो पनि हुन्छ। हजुर, अब सबै म्यानेजमेन्ट गर्नुपर्ने भयो, त्यही भएर हल्का टाइम लाग्छ होला।
अलि गाह्रो छ।
हजुर।
यति बेला फेरि गीत सुन्छौँ हामी, कुन गीत गाउनुहुन्छ?
अहिले म आदरणीय दाइ भागीरथ चलाउनेको एउटा गीत गाउँछु छोटो।
हजुर,
बिन्ती प्रभु के शक्ति देऊ मलाई, कि त उनकै साथमा ल्याऊ मलाई, माया जोख्ने तुलो कुन सहरमा बन्छ र माया जोख्ने तुलो, मेरो लागि केही छैन कोही छैन तिमी भन्दा ठुलो, मेरो लागि कोही छैन केही छैन तिमी भन्दा ठुलो।
अत्यन्तै मिठो गीत गाउने प्रयास गर्नुभयो भागीरथ चलाउने सल्यानी कलाकार होइन, अत्यन्तै मिठा गीत गाउने कलाकार पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ यही बसाइ मार्फत।
हजुर
अनि यहाँलाई धेरै हुन्छ नि मान्छेलाई, मलाई चाहिँ यो कलाकार मनपर्छ भन्ने खालको हुन्छ नि होइन, कुनै कलाकारको स्वरले पनि छुन्छ, कुनै कलाकारको व्यक्तित्वले छुन्छ होइन, कुनै कलाकारको लय शब्दले पनि छुन्छ।
हजुर हजुर।
यहाँलाई चाहिँ विशेष गरी मनपर्ने कलाकार को हुनुहुन्छ?
अब मलाई विशेष गरी मनपर्ने कलाकार भनेको राजु परियार, उहाँको गीतहरू सुन्दै आएको होइन, उहाँको गीत चाहिँ एकदमै मनपर्छ मलाई।
हजुर, राजु परियार जो पुरानो गायक पनि हुनुहुन्छ होइन, कलाको हिसाबले भन्नुपर्दा अत्यन्तै अगाडि बढेको कलाकार, जसलाई हामी सदाबहार कलाकार पनि भन्न सक्छौँ होइन, अत्यन्तै मिठा गीत गाउनुहुन्छ।
हजुर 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 हजुर
उहाँका कुन गीतले छुन्छ यहाँलाई विशेष गरी गाउन सकिन्छ यति बेलाको बसाइमा?
हजुर। सुनपानीले छर्क मायाले गाउँछु नि है।
हुन्छ हजुर,
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
जस्ताको तस्तै गीत गाउन सक्ने होइन, उस्तै खालको क्षमता भएका कलाकार सायद सुरुवात अझ तपाईँको सुरुवातमै हुनुहुन्छ होइन, गायक बन्ने सुरुवातमै हुनुहुन्छ।
प्रयास गरेको छु।
तपाईँका अझ धेरै उमेरको हिसाबले धेरै छ, अझ तपाईँको उमेर धेरै छ, धेरै सिक्नुपर्ने छ, तर पनि यति छिटै चाहिँ यहाँसम्म गीत गाउने सम्म पनि पुग्नुभयो, खुसी लागेको छ होइन। हिजोसम्म आफ्नै गाउँघरमा मात्र गीत गाउने मान्छे, अनि यहाँले विशेष गरी सिरियस गीत गाउनुभयो, अन्य कुनै खालका रमाइला गीतहरू पनि हुन्छन् नि होइन? अझ विशेष गरी दोहोरीमा त निकै राम्रो दोहोरीहरू गाइन्छ होइन, जसलाई सुन्दै पनि सुन्नु सुन्नु लाग्ने खालका दोहोरी पनि हुन्छन्।
हजुर हजुर।
दोहोरी गीत गाउँदै गर्दा कुनै त्यस्तो पल छ यहाँलाई जसले धेरै दर्शकहरू हाँस्नु भएको थियो, रमाइलो पनि भएको थियो?
धेरै पलहरू छ अब दोहोरी गाउँदा होइन। अब दोहोरी साझाहरूमा पनि धेरै दोहोरीहरू गाइन्छ, त्यतिखेर अब गाएको गेस्टहरू हुन्छ, उहाँलाई धेरै रमाइलो दिने छैन।
हजुर
त्यस पछाडि अहिले मैले तिजको गीत पनि गाएको थिएँ एउटा फास्ट बिटको, त्यो पनि हल्का गाउन चाहन्छु।
हजुर।
नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछेउ, ए नाकमा लाउने फुली तिमीले नाइटो माथि लाइछेउ, तिजको बेला सारी लाउँथे कट्टु लाएर आइछेउ, के जमाना उल्टा पल्ना घरे सैलीले बाट्ने छोरी चुल्ठा, ए पल्ना घरे सैलीले बाट्ने छोरी चुल्ठा, ए पल्ना घरे सैलीले बाट्ने छोरी चुल्ठा। यो पनि थोरै गाउने प्रयास गरेको थिएँ।
यो पनि तपाईँले नै गीत गाउनुभएको गीत होइन?
हजुर।
अत्यन्तै सायद यसको भिडियो हेर्दा त दर्शकहरू पनि हाँस्नुहुन्छ होला र कता कता सत्य गीत पनि हो क्या होइन, वास्तविकतामा आधारित गीत पनि तपाईँका लय शब्दहरू रहेछन्। अनि यहाँले गीत गाउनुहुन्छ ल सिर्जना गर्नुहुन्छ कि हुन लय शब्दहरू कतिको गर्नुहुन्छ,
लय मैले शब्द त लेखेको छु, अब लय चाहिँ मैले अहिलेसम्म गरेको छैन होइन।
शब्द लेख्नुहुन्छ?
यो अहिले भर्खरै गाएको गीत पनि शब्द मेरो र इन्द्रजित रोकाको थियो, अनि लय इन्द्रजित रोकाकै थियो आफ्नै होइन उहाँको, अनि त्यसमा गाउने मौका मिलेको थियो मलाई।
हजुर हजुर। अनि आउँदो दिनहरूमा त्यस्ता गीत केही कोर्नु भएको छ, गीत बनाउनु भएको छ?
गीतहरू छ, अब बिस्तारै बजार पनि अब त्यो भइरहेछ, त्यही भएर पनि अब रेकर्ड गर्नु पर्ला भन्ने सोचिरहेको छु।
के छ अब आउँदै गरेको गीत कुनै गाउन मिल्ने त्यस्तो केही छ? अलिकति हाम्रो दर्शकहरूलाई कस्तो खालको गीत ल्याउँदै हुनुहुन्छ टंक रेउलीले भन्ने जिज्ञासा पनि हुनसक्छ नि होइन?
जिज्ञासा हुन्छ, म थोरै गाउँछु नि होइन।
हजुर।
ए साथी सङ्गी विदेश गए घरेली घर भए, ए घरेली घर भए, म मोरो चाहिँ क्याम्पस परे आखिर के गरे, ए पर्दा पर्दै दारी फुले कहिले जागिर खानी, कहिले जागिर खानी ओइ कहिले जागिर खानी, यो भन्दा त पासपोर्ट बनाऊ विदेशतिरै जाने, अब विदेशतिरै जाने। यो हल्का कमेडी टाइपको छ होइन।
योभन्दा त पासपोर्ट बनाऊ विदेशतिर जाने है, तर चाहिँ जानु हुँदैन है।
यसको केटीको ठ्याक्कै विपरीत छ, अब देशमै केही गर्नुपर्छ भन्ने सन्देश छ।
केटीको शब्द पनि बनाउनु भएको छ?
त्यो अब ठ्याक्कै अहिले याद भएन, त्यो छ देशमै बस्नुपर्छ भन्ने छ।
याद छैन होइन? तपाईँको चाहिँ एउटा सोच चाहिँ छ यो बनाउने, बनाइसक्नु भएको भन्छ तर चाहिँ रेकर्ड गर्नुभएको छैन।
छैन।
तपाईँको यो गीतले एकदमै धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ प्रेरित गरोस् है त टङ्कजी, हामी भन्न चाहन्छौँ। अग्रिम शुभकामना पनि यो गीतको लागि, छिट्टै बजारमा ल्याउनुहोस्। अनि हामी यति बेलाको बसाइमा अब छुट्नुपर्छ होइन, धेरै छन् छुटेका कुराहरू हुन त, तर पनि समयलाई हामीले ख्याल गर्नुपर्छ। तपाईँको अब यतातिर आएको बेलामा काठमाडौँ फर्किने क्रममा पनि हुनुहुन्छ, तपाईँ काठमाडौँको यात्रा पनि सफल रहोस् भन्न चाहन्छौँ होइन। तपाईँ काठमाडौँ जाने क्रमको पूर्व सन्ध्यामा हामी भेटघाट भएका छौँ संजोगले। उतातिर गएर पनि हाम्रो यहाँको दर्शकलाई अनि हाम्रो नेपाली दर्शक जो जहाँ हुनुहुन्छ सम्झिनु हुनेछ र समय समयमा मिठा मिठा गीतहरू ल्याउनु हुनेछ भन्ने पनि मिठो आशा राख्न चाहन्छौँ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब दर्शकहरूले मन पराइदिनु भयो भने राम्रो सहयात्रा युट्युब च्यानलमा मलाई बोलाएर यहाँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूले पनि मन पराइदिनु होला, जस्तो छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया लेखेर पठाइदिनु होला। साथै हाम्रो सहयात्रा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अन्त्यमा अझै एउटा गीत सुनौँ कि जस्तो लागिरहेको छ होइन। अब फेरि भेटघाट कहिले हो कहिले थाहा छैन। काठमाडौँको यात्रा तय गर्दै हुनुहुन्छ होइन, र यति बेला दर्शकलाई गीत गाउँदै छुट्टिदियो हुन्थ्यो नि भन्ने खालको त्यो इच्छा पनि हुनसक्छ क्या होइन। हामीले त्यो इच्छालाई चाहिँ किन सम्मान नगर्ने त, कलाकारसँग भेटघाट भएको बेला भन्ने मेरो पनि विचार हो। कुन गीत सुनाउनुहुन्छ यति बेला?
अहिले हाम्रो राजु परियार दाईको एउटा गीत गाउन चाहन्छु। पहिलो माया बसेको दराउँ, बसेको दराउँ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ शिरबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो। हे पापी मायाले गर्‍यो अटेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ। हे दरौँ शिरबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो। हे पापी मायाले गर्‍यो अटेरी, हे पापी मायाले गर्‍यो अटेरी।
हस् त टंकजी, निकै नै मिठो मन छुने गीत गाउनुभयो होइन। Thank you so much हामीलाई समय दिनुभएकोमा। अझै।